अलिकति कमजोरी हाम्रा नेताहरूबाट भयो ने हाम्रा नेताहरूलाई यसमा सचेत हुन अनुरोध गर्न चाहन्छु भनिदिनु भयो बस पुगिहाल्छ। लखेट्नु पर्दैन, खेद्न पर्दैन, टोक्न पर्दैन, केही पनि गर्नु पर्दैन।
देशले रगत होइन, देशले पसिना मागेको छ, काम मागेको छ।
भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ चाहिएमा रासोपा ती छेउमा बसेको छ, एकपटक बोलाए मात्र पुग्छ।
राजनीति शक्तिको लागि होइन, राजनीति निस्वार्थ सेवाभावको लागि गरौँ।
विदेशमा भएका नेपालीको नोट चल्ने, भोट नचल्ने हुनु हुँदैन, भोट पनि चलाउनु पर्छ भनेर हामीले लिपिबद्ध भएर गयौँ।
जहिले पनि निमुखाको लागि, कमजोरको लागि जहिले पनि उहाँहरूको पक्षमा उभौँ।
भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ। त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो। चलाएको मात्र हो भने खबरदार, खोलेको हो भने स्याबास, हामी पनि छौँ। एक एकलाई समाउनु, कसैलाई नछोड्नु, कसैलाई पनि नछोड्नु। सानातिनालाई समाए जस्तो गरेर तर्साउने काम नहोस्, यो कोत पर्व जस्तो पनि नहोस्। जसले पाए उसले उसको फाइल खोल्ने, उसले उसको फाइल खोल्ने अनि तर्साउने भाँडो नबनोस्।
यदि जो कसैले पनि तपाईलाई आएर भन्छ यो मेरो काम गरिदेऊ, यो उसको काम नगरिदेऊ, पहिला सोध्नुहोस् यो नीति सङ्गत छ कि छैन, यो सही छ कि छैन।
एकपटक मैले सामाजिक सञ्जालमा मलाई असाध्यै धेरै गाली गरेको कहाँ देखेँ मैले। त्यो गालीलाई वर्जित गरिनँ, बरु म उहाँलाई भेट्न गएँ। के रहेछ उहाँलाई, के भ्रम परेछ, के समस्या भएछ, उहाँलाई फेस गरेँ मैले, फेस टु फेस उहाँसँग मैले आँखा जुधाएर कुराकानी गरेँ र उहाँलाई परेको भ्रम निवारण गरेर उहाँ जसले गाली गर्नुभएको थियो उहाँले मलाई जाने बेलामा जिन्दाबाद भनेर पठाउनु भयो। हाम्रो संस्कार यही हो।
हामीले राजनीति कसको लागि गर्छौँ भनेर यो परिभाषा परिवर्तन गर्दैछौँ। म यहाँहरू सबैलाई यही शुभकामना दिन चाहन्छु। घन्टी पार्टीसँग जोड्दै गर्दाखेरि यी तीन कुरा नभुल्नुहोला। राजनीति शक्तिको लागि होइन, राजनीति निस्वार्थ सेवाभावको लागि गरौँ। तपाईँ समक्ष जुनसुकै पार्टीको झन्डा बोकेर पनि मान्छे आउँछ, चाहे त्यो जुनसुकै पार्टीको आए पनि उहाँहरूलाई पर्ने समस्या तपाईँहरूले समाधान गर्ने यो तपाईँहरूको दायित्व हो। हामीले देशको सेवा गर्नको लागि राजनीतिक पार्टीमा जोडिएका हौँ, राजनीतिक पार्टी खोलेका हौँ, शक्तिको लागि होइन। मेरो यो शुभकामना छ। दोस्रो, यदि जो कसैले पनि तपाईलाई आएर भन्छ यो मेरो काम गरिदेऊ, यो उसको काम नगरिदेऊ, पहिला सोध्नुहोस् यो नीति सङ्गत छ कि छैन, यो सही छ कि छैन, सही काम मात्रै गरौँ। हामीले हिजो लालबहादुर विकको लागि टी-सर्ट पनि लगायौँ। पार्टी सभापतिसँग कुरा पनि भयो, हामीले प्लाकार्ड बोल्ने कि बोक्ने कि भनेर उहाँको एउटा आइडिया पनि आयो। संविधान सभामा त्यो नगरौँ तर बाहिर आएर उठाउँ। त्यसकारण मेरो दोस्रो तपाईँहरूलाई अनुरोध के छ, जहिले पनि निमुखाको लागि, कमजोरको लागि जहिले पनि उहाँहरूको पक्षमा उभौँ। कतिवटा मलाई फोन कल पनि आएका थिए, यो मिटर ब्याज सम्बन्धको विधेयक राम्रो छैन, यसलाई पास नगर्नु भनेर। मैले केवल एक सेन्टेन्समा उत्तर दिएँ, ट्याक्सीको मिटर जस्तो चढ्ने मिटर ब्याजमा दिने मान्छे त्यो नैतिक काम होइन। अनैतिक कामको लागि घन्टीले कहिले सहयोग गर्दैन, कहिले सहयोग गर्दैन। त्यसकारण तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले नगर समितिमा बसेर, वडा समितिमा बसेर जति काम गर्नुहुन्छ, जहिले पनि निमुखाको लागि, कमजोरको लागि आफ्नो आवाज उठाउनु र हामीलाई पनि खबरदारी गर्दै गर्नु। र मेरो तेस्रो र अन्तिम यहाँहरूलाई शुभेच्छा, मैले एउटा सपना देखेर राजनीतिमा लागेको हुँ, एउटा समृद्ध नेपालको सपना जसमा सबैजना मान्छे अटाओस्। त्यसको लागि देशले रगत होइन, देशले पसिना मागेको छ, काम मागेको छ। त्यसकारण यहाँहरू सबैलाई म एउटा अनुरोध के गर्छु, तपाईँहरूको वडाको बजेट पढ्नुहोस्, सोध्नुहोस् यो बजेट ठिक ठाउँमा खर्च भइरहेछ कि छैन, बेथिति कहाँ कहाँ भइरहेछ, तत्त समितिमा गएर आवाज उठाउनु। यदि सङ्घमा उठाउनु पर्नेछ भने हामीलाई भन्नुहोस्, हामी उठाउँछौँ। त्यसकारण अन्त्यमा हामीले गर्नुपर्ने भनेको काम हो, सुशासनको लागि चाहिने भनेको खबरदारी हो र आफूबाट र आफ्नो साथीहरू सबैलाई के सही हो के बेठिक हो त्यसको जहिले पनि हामीले आवाज उठाउँ। त्यही भन्दै म मेरो मन्तव्य I'll end it र यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। जय घन्टी।
भ्रष्टाचारको अन्त्यको विषयमा, भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खोल्ने विषयमा साथ सहयोग चाहिएको खण्डमा हामी छेउमै छौँ। प्रतिपक्षी बेन्चमा बसेर पनि देशका व्यथिति अन्त्य गर्नको निमित्त निशर्त निस्वार्थ रासोपा सहयोग गर्न तयार छ। त्यसकारणले हाम्रो स्पष्ट धारणा यही हो, कसैले बङ्ग्याएर तोडेर मोडेर जोडेर भनेको केही अर्थ लाग्दैन। आजभोलि बोल्न डरमर्दो हुन्छ, किनभने एउटा कुरा भनिएको हुन्छ, अर्को ढङ्गले व्याख्या अपव्याख्या पनि भएको हुन्छ। तर हामीले आफ्ना कुराहरू राख्नै पर्ने हुन्छ। यस्ता मञ्चहरू हुन्छन्, सभा समारोहहरू हुन्छन्, त्यहाँ केही न केही बोल्नै पर्ने हुन्छ। एउटा प्रसङ्गमा एउटा विषयमा बोलेको कुरा अर्को प्रसङ्गमा अर्को तर्फ लगेर जोडिदिएर कहिलेकाहीँ अप्ठ्यारो पार्ने पनि काम भएको छ। खैर, त्यसका लागि हामीलाई केही पनि भन्नु छैन। यो बोलिरहनु पर्ने, आफ्ना धारणा राखी पनि रहनुपर्ने, सभा समारोहहरू गइरहनु पर्ने हुँदाखेरि नबोल्ने भन्ने कुरा त हुँदै हुँदैन। बोल्यो कि पोल्यो भन्ने अवस्था पनि सिर्जना भएको छ। यो पनि अन्त्य हुन्छ होला। यो जुन माछाले आँ गर्दैन त्यो चाहिँ जालमा पर्दैन रे भन्छन्। आँ नगरिकन बस्यो भने त जालमा परिँदैन पनि होला। तर पनि हामीले पनि अलिकति विचार गर्नुपर्ने अवस्था पनि सृजना भएको छ। र म जिम्मेवार सञ्चारकर्मी साथीहरूलाई पनि, जो न्यू मिडिया सोसियल मिडियामा सहभागी हुनुहुन्छ, उहाँहरूलाई पनि गलत अर्थ लाग्ने विषयहरू सम्प्रेषण नगरिदिनुको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र हाम्रा साथीहरूलाई मैले भन्दै आएको छु, जो रासोपालाई माया गर्नुहुन्छ, जो रासोपाको यात्रामा जोडिनु भएको छ, जो रासोपालाई समर्थन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँहरूलाई पनि म एकदमै विनम्र भएर विभिन्न प्रतिक्रिया दिन फेरि पनि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आलोचना नै सुन्न नहुने हामी कोही पनि होइनौँ। हामीलाई गाली गर्न पाइन्छ, हामीलाई आलोचना गर्न पाइन्छ, हाम्रो विरोध गर्न पाइन्छ। हाम्रो विरोध गर्नेको उछिडो काट्नै पर्दैन, केही पनि फरक पर्दैन। हामी सप्रिने नै त्यसरी हो, हामी सच्चिने नै त्यसरी हो। एकपटक मैले सामाजिक सञ्जालमा मलाई असाध्यै धेरै गाली गरेको कहाँ देखेँ मैले त्यो गालीलाई वर्जित गरिनँ, बरु म उहाँलाई भेट्न गएँ। के रहेछ उहाँलाई, के भ्रम परेछ, के समस्या भएछ, उहाँलाई फेस गरेँ मैले, फेस टु फेस उहाँसँग मैले आँखा जुदाएर कुराकानी गरेँ र उहाँलाई परेको भ्रम निवारण गरेर उहाँ जसले गाली गर्नुभएको थियो उहाँले मलाई जाने बेलामा जिन्दाबाद भनेर पठाउनु भयो। हाम्रो संस्कार यही हो। हामी गाली नै खान नहुने त्यस्ता प्रजाति होइनौँ। रासोपाको कुनै पनि नेता गाली गलोजै खान गर्न नहुने, आलोचनै खान नहुने त्यस्तो प्रजाति होइनौँ हामी, त्यस्ता विशेष मान्छे होइनौँ हामी। हामी यही समाजका मान्छे हौँ। हामीबाट कमी हुन्छन्, हामी कमजोरीहरू पनि गर्न सक्दछौँ, जानेर नजानेर हामीबाट भुल हुन सक्छ। हामीले गरेको कमी कमजोरीलाई ढाकछोप गरेर हो त हो, हाम्रोले गरेर त गर्यो त गर्यो भनेर न्यु खोज्नु हुँदैन। तपाईहरुले अलिकति कमजोरी हाम्रा नेताहरूबाट भयो ने हाम्रा नेताहरूलाई यसमा सचेत हुन अनुरोध गर्न चाहन्छु भनिदिनु भयो, बस पुगिहाल्छ। लखेट्नु पर्दैन, खेद्नु पर्दैन, टोक्न पर्दैन, केही पनि गर्नु पर्दैन। नत्र त हामी र अन्य दलका कार्यकर्तामा के फरक भएर देखिनुपर्छ साथी हो, फरक देखिनुपर्छ, हरेक ठाउँमा फरक देखिनुपर्छ। आज यो मञ्चमा फरक देखियो। जति समय आज हामीले कार्यक्रम गऱ्यौँ त्यसको आधी समय त अन्य राजनीतिक दलका अन्य सङ्घ संस्थाका मान्छेहरू त आसन ग्रहण गर्न लगाउँथे, हामीले 40 सेकेन्डमा आसन ग्रहण सकायौँ साथी हो। फरक त देखिनुपर्छ, फरक त देखिनुपर्छ। यो मञ्चमा रासोपा धनी पार्टी होइन, तर यो सहरमा पाइने सबैभन्दा लग्जरियस सोफा ल्याएर आफ्नो अतिथिहरूलाई र प्रमुख अतिथिलाई राख्न रासोपाले सक्थ्यो। हामीले राखेनौँ, हामी जनतासँगै त्यहाँ बस्न चाहन्छौँ। फरक त देखिनुपर्छ साथी हो, हामी त फरक हौँ, हाम्रो व्यवहारमा फरक देखिनुपर्छ। हामीले गर्ने कार्यक्रममा गर्ने बस्ने आसन र गर्ने भाषणमा पनि फरक राखेका छौँ। बोल्ने साथीहरूलाई समय छुट्याइन्छ, समय छुट्याएपछि जनाउ घन्टी बज्छ, जनाउ घन्टी बजेको 1 मिनटपछि माइक काटिन्छ। फरक त हुनुपर्छ साथी हो, फरक त देखिनुपर्छ। यो रासोपा हो। कयौँ मान्छेहरू आज पनि मैले देखेको छु मात्र आसन ग्रहण नगरिदिनका कारणले रिसाएर पार्टी छोडेर हिँडेका छन्। ए मेरो नामै नलिने, त्यत्रो बेलामा घन्टी बजाउँदै हिँडेको एउटा नाम लिँदा तिनको के जान्थ्यो, यति रिसाएर साथीहरू गएका छन्। साथी हो, यति सानो चित्त बोकेर यति ठुलो यात्रामा हिँड्न सकिँदैन, फरक त देखिनुपर्छ साथी हो। माया पनि गर्न जान्नुपर्छ साथी हो। जानेर गरेको माया पो माया, नजानी गरेको मायाले आफैलाई घोच्छ, आफैलाई पोल्छ, त्यो असभ्य र अशिष्ट हुन्छ। अनि त्यो सबै दोष हामीले हाम्रो काँधमा बोक्नुपर्छ भन्छन्। हेर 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 घन्टीका साथीहरू कति धेरै असभ्य, यिनलाई त छुन पनि सकिँदैन। हामी त्यस्ता आलोचनाको बीचमा उदाएको पार्टी होइन, हामी त फुलै फुलको बीचमा उदाएको पार्टी हो। त्यस्ता वृद्ध बाबाआमाले हातमा फुल र ओठमा मुस्कान ल्याएर हामीलाई यहाँ 21 सिट पुर्याएको होइन। तिनको कदरको लागि, तिनको इज्जतको लागि, तिनको सम्मानको लागि पनि हामी संयमित हुनुपर्छ, हामी सभ्य हुनुपर्छ, हामी शिष्ट हुनुपर्दछ। हामीले अहिले कोरिएको कुनै पनि रेखालाई इरेजरले मेट्न पर्दैन, मात्र त्योभन्दा माथि लामो धर्सो तानिएर ठुलो भए पुग्छ साथी हो। यसका लागि तयार हुनुपर्छ। हामीले अर्काले बनाएको रेखा मेट्ने होइन, हाम्रो आफ्नै रेखा बनाउने, हाम्रो आफ्नै लाइन कोर्ने हो। त्यो लाइन 84मा यो देशको सबैभन्दा लामो लाइन हुनेछ, नेपाली जनताको लाइन हुनेछ। म यति आशा गरेको छु, यति विश्वास यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो भव्य उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीलाई विचलित हुने छुटै छैन। तपाईँ र हामी बीचमा रासोपा र अन्य दलभित्र लागिरहनुभएका र भर्खरै एकदमै स्वतन्त्र दलमा नलाग्नुभएका साथीहरूबीच विवादका कयौँ मुद्दा छन्, चित्त नबुझ्ने कयौँ विषय छन्, सिद्धान्त, वाद, दर्शन, आदर्श। तपाईँ र हामी एक एक छिद्रा छिद्रामा कुराकानी गर्न बस्यौँ भने तपाईँको र हाम्रो झगडै होला सायद। हामी आर्ग्युमेन्टमा यसलाई सिद्ध्याउँछौँ, तर झगडा गर्ने नमिल्ने बेलै छैन। तपाईँ र हामी बीचमा फरक पर्नुपर्ने धेरै कुराहरू छन्, तर मिल्नुपर्ने एउटै कारण छ कि देश डिलमा आइपुगेको छ। देशका सबै सूचकहरू ओह्रालो लागेका छन्। यो देश छोडेर जाने मान्छेको ताती लागेको छ। गरिबले मात्र छोडेर गएको भए त गरिब थियो बिचरा, कमाउन गयो होला भन्नु थियो। सबभन्दा बढी त धनीहरू गइरहेका छन् यो देशमा भविष्य देख्न छोडेर। त्यसकारणले तपाईँ हामी एक ठाउँमा उभिनै पर्छ। घर छ, जग्गा जमिन छ, सबै चिज छ, तैपनि छोराछोरी बस्नै चाहेका छैनन् नि यो देशमा। त्यसकारणले गर्दा यो देशमा राम्रो नीति बनाउन सकियो भने सबैजना अट्न सक्छौँ। त्यो राम्रो नीति बनाउनको लागि राम्रो नेता छान्नुपर्छ र मल्टिपार्टी सिस्टममा राम्रो नेता छान्नका लागि राम्रो पार्टी छान्नै पर्छ। हामीले राम्रो पार्टी बनाएका छौँ, राम्रा नेताहरू लिएर गएका छौँ, खराब भए निकालेर फालिहाल्छौँ, 72 घन्टाभित्र कारवाही गरेको इतिहास छ। त्यसकारणले अब तपाईँहरूले मन भाँड्नु भएन, मन बाँड्नु भएन, मत पनि बाँड्नु भएन। एक ठाउँमा उभियौँ 84सम्म। एउटा मौका हामीलाई दिनुहोस्, आफैलाई दिनुहोस्, हामीलाई होइन, हामी आफ्ना लागि होइन, आफैलाई दिनुहोस्, आफ्नै हुर्कँदै गरेको पुस्ताका लागि हामीलाई एउटा मौका दिनुहोस्। म सम्मान गर्छु तपाईँको गौरवशाली पार्टीलाई, जसको आफ्नै गौरवशाली इतिहास छ। म तपाईँको त्यो पार्टीलाई छोड्नुहोस् भन्दै भन्दिनँ, तर मत त फेर्नुपर्छ। मत नफेरिकन त मुलुक फेरिँदैन, हाम्रो भाग्य फेरिँदैन। आज संसारका विकसित देशहरूको उदाहरण तपाईँ हामी दिउँ, ती देशहरू यसकारण फेरिएका छन् कि त्यहाँका जनताले मेरो पार्टी मेरो नेता भनेर अँगालो मारेर बसेनन्। आफ्नो पार्टी र आफ्नो नेताले गलत गर्दा अर्को पार्टी र अर्को नेतालाई फेरे र अर्को नेता र अर्को पार्टीले गलत गर्दा फेरि फर्किएर त्यही अर्को पार्टी र अर्को नेता रोजे। जनताले आफ्नो शक्तिको सदुपयोग गरेर ती देश विकसित भएका हुन्। हाम्रो जस्तो बाउको पार्टी बाजेको पार्टी अन्त भोट हाल्नु परे हातै काटिदिन्छु भन्ने भएको भए ती देश पनि हरितन्नम देश हुन्थे। यति हो फर्मुला। राजनीति जानेको मान्छेले तपाईँको कानमा क्याउ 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 यति कुरा भनिदिन्छ कि त्यति कुरा भन्नै आउँदैन हामीलाई। सिद्धान्त आदर्शको यस्तो लम्बा तान भाषण दिन्छ कि त्यो सुन्नुभन्दा 15 मिनट अगाडि निदाइसक्छु म त। म त्यस्तो भन्न पनि जान्दिनँ, म त्यो भन्न पनि चाहन्न। राखौँ, दराजमा थन्काएर राखौँ 84सम्म। त्यो विधि, त्यो सिद्धान्त, त्यो जति पनि चिजहरू छन् तिनको ठेलीलाई 84 सालसम्म आनन्दले कपडाले बेरेर पूजा गरेर फुल चढाएर दराजभित्र 84 सालसम्म राखौँ। 84सम्म एकपटक यो नयाँ पुस्तालाई अवसर दिनुहोस्, मौका दिनुहोस्। त्यो 84सम्म तपाईँले दिएको अवसरलाई हामीले सही गरेनौँ भने तपाईँको चोकमा, तपाईँको घरमा यसरी मञ्चमा घन्टी बजाएर आउने आँट साहस हाम्रो चाहिँ हुने छैन। हामी अनुहार देखाउन लायक पनि हुने छैनौँ। तर एउटा मौका त पाउनुपर्छ हजुर, एउटा मौका। अविचलित भएर यो 84सम्म तपाईँहरूले आफ्नो मनलाई दह्रो पार्नुपर्नेछ। हामी हाम्रा गतिविधिहरूलाई अत्यन्तै प्रजातान्त्रिक ढङ्गले अगाडि बढाएर लिएर जानेछौँ। हामी तपाईँले दिनुभएको मतको रक्षा गर्नेछौँ। 21 सिटको यो सिटलाई सिड बनाएर, सिड होइन सिड बनाएर, बिउ बनाएर हामी यसलाई जोगाएर हुर्काउँछौँ 84सम्म र बहुमतको बनाउनेछौँ, 2/3 बनाउने हिम्मत गर्नेछौँ, कोसिस गर्नेछौँ। बस हामीलाई तपाईँहरूको साथ चाहिन्छ। गलत गऱ्यौँ भने हामीलाई खबरदारी गर्नुहोस्, बचाउनु पर्दैन। सही गरेका छौँ भने छाती ठोकेर अब हामीलाई समर्थन गर्नुहोस्। जाउँ कि नजाउँ नगर्नुहोस्, घन्टी बजाउँ कि नबजाउँ नगर्नुहोस्, निस्कनुहोस् घरबाट, घन्टी बजाउँदै निस्कनुहोस्। किनकि तपाईँ निस्किएको देखेपछि अर्को 100 जना, त्यो 100 जना निस्किएको देखेपछि 1000 र 1000 जना निस्किएको देखेपछि लाखजना घन्टी बजाउँदै निस्किन तयार भएर बसेका छन्। तपाईँले मात्र अड्काइरहनु भएको छ, तपाईँले अड्काइरहनु भएको छ। अब नअड्किनुहोस्, कति अड्किने, यो देशै अड्किसक्यो, अझै तपाईँ अड्किरहनु भएको छ कि म घन्टी बजाउँ कि नबजाउँ,